अरबको भ्रष्टाचार गरे हुन्छ, करोडको बिगो हुन्छ, त्यो भएपछि फुत्किन सजिलो भयो नि त, हैन? त्यो भएकोले मैले अघि सुरुमा यहाँलाई निवेदन पनि के गरेँ भन्दा हाम्रो अहिलेको न्यायिक व्यवस्था, अहिलेका हाम्रा कानुनहरूमा धेरै लुपहोल्सहरू छन् कि त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै कारवाही नै गर्न सक्छ भन्ने कुराहरू चाहिँ अलिकति चाहिँ आशंका गर्ने ठाउँहरू पक्कै पनि छ। फेरि कारवाही पनि नगरेको होइन, गरेको पनि छ। यसभन्दा अगाडि खुमबहादुर खड्का, जेपी गुप्तादेखि लिएर चाहिँ धेरैलाई चाहिँ गोविन्दराज जोशी धेरैलाई चाहिँ एउटा कारवाहीको प्रक्रियामा पनि लिएर आएको हो। तर सर्वोच्च अदालतमा चाहिँ मुद्दा पुग्दै गर्दाखेरिमा त्यसको चाहिँ छिनोफानो चाहिँ अत्यन्त ढिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ न्याय नै हुन्छ भन्ने कुराहरू चाहिँ त्यति सहजै मान्न सकिने परिस्थिति चाहिँ देखिँदैन। अब त्यसमाथि पनि अब कतिपय प्रमाण जुटाउन चाहिँ सरकारले हैन पहिले नै इन्भेस्टिगेसन गरेर प्रमाण जुटाएर त्यसपछि गएर मुद्दा दायर गर्दाखेरि चाहिँ त्यो बढी प्रभावकारी हुन्थ्यो। अब यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन पुरै नगरिकन चाहिँ प्रमाण नै चाहिँ सरकारले सङ्कलन नगरिकनै एकैचोटि पक्राउ गर्दै गर्दाखेरिमा चाहिँ छुट्ने सम्भावनाहरू चाहिँ धेरै पनि हुन सक्छन्। जस्तो केपी ओलीलाई नै 13-14 दिनमा त छुटायो नि त, किनभने राज्यले प्रमाण नै सङ्कलन नगरेको चाहिँ त्यो त स्पष्टै देखिन्छ नि त।
हजुर हजुर,
छानबिनै नगरिकन एकैचोटि पक्राउ गरेको चाहिँ एउटा हतारमा चाहिँ काम गरेको त त्यति बेला पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ सरकारले पूर्ण छानबिन गरेर अब पक्राउ गरेर थप छानबिन गर्नुपर्छ भन्ने परिस्थितिमा चाहिँ पक्राउ गर्दाखेरिमा त्यो बेटर हुन्छ। तर अब यहाँनिर के देखिएको छ भने आम पिपुललाई चाहिँ कति बेला कुनलाई चाहिँ पक्रिन्छ भन्ने मात्रै चाहिँ त्यो एउटा मनोविज्ञानले घर गरेको कारणले गर्दाखेरि यो पक्राउ चाहिँ एउटा राजनीतिक लाभहानिको चाहिँ दृष्टिबाट हो भनेर चाहिँ अघि पनि मैले यहाँलाई निवेदन गरेँ। त्यसले गर्दाखेरि कारबाहीकै दायरामा उनले जति चाहिँ कसुर गरेका छन् त्यो अनुसारको चाहिँ कारबाही हुन्छ भन्ने कुरामा त शङ्का पक्कै पनि छ। यो भने चाहिँ त नेपाली नागरिक त एक आफ्नो राष्ट्र प्रमुखको त्यो एउटा विभत्स हत्या हुँदै गर्दाखेरिको जुन जुन पीडा हो त्यसलाई फेरि स्मरण गराउने चाहिँ एउटा जुन कार्यहरू भइरहेको छ, वास्तवमा यी कार्यहरूतिर नलाग्दा राम्रो। घटना पुरानो भइसक्यो, प्रमाणहरू सबै मेटिसकेका छन्,
मेटिनै सकेका छन्।
प्रमाणहरू मेटिसकेका छन्। त्यसले अब छानबिन गर्नु भनेको त एउटा चाहिँ पिपुललाई चाहिँ दिग्भ्रमित पार्नु मात्रै हो।
जस्तै पुष्पकमल
त्यसबाट कुनै किन यसभन्दा अगाडिको त प्रधान न्यायाधीश कै समय जगतमा होइन,
प्रधान न्यायाधीश र सभामुख,
सभामुख, त्यहाँभन्दा ठुलो समिति अरू कुनै हुन सक्छ?
त त्यो त बडो प्रायोजित थियो, एक खालको नाटकीय थियो। जनताले त
अब पनि त प्रायोजित हो नि त, अब मनाउने भने नि
अब बनाउने पनि प्रायोजित नै हुन्छ।
प्रायोजित नै हो नि, त्यसमा कुनै दुविधै छैन नि, प्रायोजित नै हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि साँच्चै नै हिम्मत छ गृहमन्त्रीको, यो सरकारको भने एउटा इन्टरनेसनल चाहिँ कमिटी बनाओस् न, जहाँ भारत, चीन, रुस, अमेरिका सबै संलग्न भएको एउटा छानबिन समिति बनाउनु। यो त ठुलो अन्तर्राष्ट्रिय घटना हो नि त। कुनै एउटा देशको राष्ट्र प्रमुखको हत्या गर्नु भनेको सानो घटना हो, यो कुनै राजनीति गर्ने चाहिँ कुरा हो। त्यसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय टिम बनाएर त्यो अन्तर्राष्ट्रिय टिमले चाहिँ छानबिन गर्यो भने चाहिँ केही सत्य तथ्यहरू बाहिर आउन सक्छ कि, अन्यथा चाहिँ नेपालको कसैलाई तपाईँले चाहिँ एउटा समिति बनाएर छानबिनको नाममा छानबिन गर्ने र त्यसपछि गएर त्यो मुद्दालाई सदाका लागि चाहिँ रफादफा गर्नेतिर चाहिँ जाने हो भने हुन्छ गर्नलाई। तर हिजो दिपेन्द्रले हत्या गरेको हो भनेर चाहिँ त्यो प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरिमा नेपाली जनताले
पत्याएनन्, नेपाली जनताले पत्याएनन्।
पत्याएन नि त, पत्याएन नि। त्यसले गर्दा अब पनि पत्याउँदैनन् भनेपछि यसमा किन राजनीति गरिँदैछ?
अथवा यसलाई यसरी चाहिँ हेर्न सकिँदैन, जुनसुकै सरकार आए पनि त्यो विगतमा भएका घटना कुनै परिवारप्रति कुनै संस्थाप्रति त्यसले अन्याय गरेको छ, जनतामा एक खालको चाहिँ नि भ्रम छर्या छ भने त्यसलाई न्यायिक रूपमा चाहिँ हामी समाधान गर्छौँ भन्दाखेरि त्यो बाटोतर्फ जाँदाखेरि नयाँ पुरानो घटनासँग त्यसको के सम्बन्ध रहला र भन्ने।
होइन, न्याय पाउने भए त ठिक छ त, गर्दा हुन्छ। तर त्यो पोलिटिकल्ली मोटिभेटेड भयो भने त्यहाँनिर न्यायको प्रश्नै आउँदैन। न्यायका लागि बनाउनुहोस् न, एउटा अन्तर्राष्ट्रिय समिति बनाउनुहोस्, यी राष्ट्रहरूलाई गुहार गर्नुहोस्, तपाईँको चाहिँ इन्भेस्टिगेसनको लागि चाहिँ एकजना प्रतिनिधि पठाइदिने बनाऊ एउटा समिति।
छानबिन गरोस्, तर त्यो गर्न सक्ने त हिम्मत छैन। अनि बेकारमा चाहिँ यसमा किन राजनीति गरिरह? त्यसमा चाहिँ यस्ता राजनीति नगरौँ।
भनेको यो रासोपाको एजेन्डा हो कि गृहमन्त्रीको एजेन्डा हो यो?
यो रासोपाको, गृहमन्त्रीको अथवा चाहिँ इन्टरनेसनल कम्युनिटीको जोसुकैको पनि चाहिँ त्यो एजेन्डा हुन सक्छ।
तर यो पार लाग्ने हिसाबले आएको होइन।
होइन, यो राजनीति मात्रै हो, सिर्फ यो राजनीति हो। दरबार हत्याकाण्डको चाहिँ पुनः छानबिन गरौँ, पुनः चाहिँ फाइल खोल्ने भनेर चाहिँ हिजो राजा ज्ञानेन्द्रलाई चाहिँ धम्काए जस्तो होइन हिजोका राजनीतिक दलहरूले। सुदनजीले पनि त्यो नगरे हुन्छ।
यसको सम्बन्ध अब यदि छानबिन गर्यो भने त्यसको सत्य तथ्य त बाहिर आउला। जस्तै कतिपय जानकारहरूले यसको सम्बन्ध चाहिँ त्यो दरबारसँग जोडिएको, दरबार फेरि पुनर्स्थापित गर्नको निमित्त त्यो खालको चाहिने विचारहरू, धारणाहरू बाहिर आएको भन्ने कोणबाट पनि तपाईँलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कुनै न कुनै रूपमा संवैधानिक संस्थाको रूपमा राज संस्थालाई, राजालाई सार्न सक्ने त्यस्तो कुनै एउटा चाहिने सङ्केत केही देखिन्छ?
मलाई कहीँ कतै पनि 1% पनि लाग्दैन।
1% पनि छैन।
1% पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राज संस्थालाई चाहिँ कुनै न कुनै रूपको राज संस्था चाहिँ पुनर्स्थापित गर्छ भन्ने कुरा मलाई 1% पनि विश्वास छैन। किनभने यो घोर चाहिँ सेकुलर चाहिँ पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। यो पूर्ण रूपमा पुँजीवादी पार्टी हो।
त्यसमा कुनै आशंका छैन।
यो पूर्ण रूपमा चाहिँ तुष्टिकरणको राजनीति गर्ने पार्टी हो। अनि तपाईँको परम्परागत चाहिँ शक्तिलाई चाहिँ उसले स्वीकार गर्छ कि मार्फत स्वीकार गर्दैन? 2072को संविधान के हो? परम्परालाई, परम्परागत शक्तिलाई पूर्ण निषेध गरेर बनाइएको चाहिँ संविधान हो नि त। र त्यो संविधानलाई चाहिँ हामी अक्षरशः पालना गर्छौँ भनेर आएको शक्ति होइन राष्ट्रिय स्वतन्त्र पार्टी।
एमाले, काङ्ग्रेस, माओवादी भन्दा अझ कठोर हो यो,
अझ कठोर हो यो। एमाले, काङ्ग्रेस, माओवादीको त छोडिदिउँ, एमाले र काङ्ग्रेसले त नेगोसिएसन हुँदाखेरिमा चाहिँ राज संस्थालाई बोक्न सक्थे, किनभने हिजो उनीहरूले अभ्यास गरिसकेको स्थिति हो। तर यो पार्टीले कहिल्यै पनि राज संस्थालाई बोक्न सक्दैन। यदि कोही यस्तो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले, प्रधानमन्त्री बालेनले, गृहमन्त्री सुदनले नेपालको राज संस्थाको मुद्दा बोक्छन् भनेर चाहिँ यदि कसैले चाहिँ त्यो भ्रमको चाहिँ लड्डु खान्छन् भने खाइराखुन्। राज संस्था विरोधी, परम्परा विरोधी शक्ति हो यो,
विरोधी चाहिँ शक्ति हो है।
विरोधी शक्ति हो यो। त्यसले गर्दाखेरि यसले त आधुनिक लोकतन्त्र, लिबरल भ्यालुज, क्यापिटलिजम, यो जुन वेस्टर्न चाहिँ कोलोनाइज नलेज छ, त्यो औपनिवेशवादी नलेजलाई नेपालमा स्थापित गर्नको लागि पुरानाबाट सम्भव भएन भनेर नयाँ जन्माइएको हो। त्यसले गर्दाखेरि यस्तो भ्रममा चाहिँ जो बालेन राज संस्थाले कुनै दिन त यी राजावादी भन्नेहरू आफूलाई जो राजावादी भन्छन्, राज संस्थावादीहरू भन्छन्, ओलीले चाहिँ राज संस्था पुनर्स्थापना गरिदिन्छ भनेर चाहिँ ओलीका सभामा नै दौडेका थिए कि।
तर प्रयास चाहिँ जस्तै एमालेका केही निकट नेताहरू, एमालेका केही नेताहरूले दरबारसँग कुरो गरेको, ओलीसँगै पनि त्यो खालको कुरो भएको र राज संस्था फर्किने हो भने प्रधानमन्त्री चाहिँ मलाई बनाउनु पर्छ भन्ने त्यो एक खालको भित्री कुराकानी भएको भन्ने कुरा चाहिँ सञ्चार माध्यममा आएका थिए।
दिग्भ्रमित छ
त्यो समय
होइन, आएका थिए, ती कुरा पनि भए होलान्, त्यसलाई मैले त्यो धेरै, तर कम्युनिस्टले कहिले पनि चाहिँ राज संस्था बोक्दैन। त्यो रियालिटीलाई त बुझ्नु पर्यो नि त। राजाले बुझेनन् अलग कुरा हो, किनभने काङ्ग्रेसका राजनीतिक चिन्तक, समाजवादी नेता प्रदीप गिरीले चाहिँ भनेका कुराहरूलाई पनि अलिकति स्मरण गर्नुपर्ने हुन्छ। उनले के भन्थे, महेन्द्रका कोखबाट जन्मेका कम्युनिस्टहरूसँग कोही आत्तिनु पर्दैन भनेर भन्थे कि। राज संस्थाले गरेको एउटा ठुलो गल्ती भनेको नेपालमा चाहिँ कम्युनिस्टको चाहिँ जुन पञ्चायतकालमा प्रमोसन गर्यो नि, त्यसैले राज संस्था सिद्ध्याएको।
काङ्ग्रेसले राज संस्था बोक्थ्यो बरु कम्युनिस्टले नै सिद्ध्यायो त्यसको अर्थ।
त्यो त 10 वर्ष चाहिँ माओवादी चाहिँ हिंसात्मक द्वन्द्व के का लागि थियो?
दरबारको समूल नष्ट र राज संस्था अन्त्यको लागि थियो। यिनले बुझेर गरे कि गरेनन् मलाई थाहा छैन, तर जो डिजाइनर हो डिजाइनरले त स्पष्ट रूपमा चाहिँ नेपाललाई यदि सहज रूपमा खेलाउने हो भने नेपालको राज संस्थालाई फाल्नुपर्छ, उनीहरूको निष्कर्ष हो। तुष्टिकरणका राजनीति गर्नेहरूले नेपालमा चाहिँ सेकुलरिजमलाई प्रमोसन गर्नको लागि राज संस्था फाल्नुपर्छ, त्यो स्पष्ट हो। र नेपालमा चाहिँ बढी से बढी हस्तक्षेप गर्नको लागि पनि नेपालको राज संस्थालाई फाल्नुपर्छ, त्यो पनि स्पष्ट हो। भनेपछि त्यो विचार र भ्यालु बोक्नेहरूले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना गर्छ भनेर चाहिँ कोही भ्रममा बस्छ भने भ्रममा बसिरहनुहोस्।
यो दुईटा भ्रमबाट चाहिँ त्यसो भए मुक्त भयो हुन्छ। जस्तै अहिलेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले यसले कुनै पनि हालतमा राज संस्था ल्याउँदैन। अब पुराना दलहरू छन् नि, कतिपय जानकारहरूले यी पुराना दल काङ्ग्रेस, नेकपा, नेपाल कम्युनिस्ट पार्टी, मधेसवादी दलहरू, यिनीहरूले आफ्नो अस्तित्व जोगाउन एजेन्डा, यिनीहरूका एजेन्डा अब मुद्दा कुनै पनि चल्दैनन्, नेपाली जनताले पत्याउँदैनन्। त्यस हिसाबले अलिकति आफ्नो राजनीतिलाई अगाडि बढाउनको निमित्त राज संस्था बोक्न सक्छन् भन्ने कुरा छ नि, त्यो भ्रम हो कि अथवा साँच्चै हो, यसलाई पनि क्लियर गरौँ न।
यो सबै चाहिँ भ्रमका कुराहरू हुन्। त्यो भ्रम कस्तो हो भन्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा बोकेर संसदबाट दुई तिहाई लिएर आएर राज संस्था पुनर्स्थापना गर्छु भन्नु र यी पुराना राजनीतिक दलले राज संस्था बोकेर फेरि राजनीतिमा चाहिँ रिभाइभ हुन्छु भन्नु चाहिँ एउटै कुरा हो, यी सम्भव नहुने कुरा हो। मात्रै के हो त अब हुने भन्दाखेरि नेपालमा कम्युनिस्ट विघटनको प्रक्रिया सुरु भयो। सम्भवतः आगामी चुनावहरूमा कम्युनिस्टको सङ्ख्या घट्दै घट्दै र विघटनको सङ्घारमा पुग्छ। भनेपछि कम्युनिस्ट विघटन भइसकेपछि यो देशमा को बाँकी रह्यो? क्षेत्रीय शक्ति र चाहिँ लोकतान्त्रिक शक्ति मात्रै। काङ्ग्रेस पनि त्यही लोकतान्त्रिक शक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि लोकतान्त्रिक शक्ति हो, अरू बाँकी चाहिँ क्षेत्रीय चाहिँ पार्टीहरू चाहिँ जस्तो हर्क साम्पाङको क्षेत्रीय पार्टी आइरहेको छ, मधेसवादी पार्टीहरू फेरि रिभाइभ हुनेछन्। अबको चाहिँ समायोजन भनेको त्यतातिर हो। त्यो जगमा आएको, जुन जगमा यो सरकार आएको छ, विशेष गरेर एन्टी करप्सनको जगमा आएको सरकारले यी घटनाहरू चाहिँ त अथवा चाहिँ यस्ता पक्राउका घटनाहरू चाहिँ त छेडछेडमा दिइरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले विष्णु पौडेल पक्राउ भए भोलि केही दिनपछि अर्को पक्राउ हुन्छ र क्रमिक रूपमा चाहिँ एक वर्षसम्ममा चाहिँ यस्तै पक्राउ गर्दै गएर ए ल हामीले त भ्रष्टाचारीहरूलाई एक एक गरेर चाहिँ पक्राउ गर्दै थुन्दै गर्ने काम गरिरहेका छौँ भनेर चाहिँ एउटा त्यो म्यासेज चाहिँ आम पिपललाई पनि चाहिँ दिन खोजिएको छ र पोलिटिकल्ली मोटिभेटेड चाहिँ हो भन्ने कुराहरूमा चाहिँ त्यति दुविधा छैन। किन भन्दाखेरि अहिलेको जुन संरचना छ, अहिलेको चाहिँ जुन हाम्रो ऐन नियम कानुनहरू छन् र अहिलेको जुन हाम्रो न्यायिक व्यवस्था छ, त्यो न्यायिक व्यवस्थाबाट चाहिँ पूर्ण रूपमा भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ सन्देह नै पैदा गर्छ। त्यो भएको कारणले गर्दाखेरि यो भ्रष्टाचारको मुद्दालाई भन्दा पनि प्राथमिकतामा के गरियो भन्दाखेरि चाहिँ सत्तालाई सहज बनाउने र निर्वाचनमा चाहिँ राम्रो नतिजा प्राप्त गर्नको लागि चाहिँ यो एउटा विष्णु पौडेलको पक्राउको कडीको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पार्टीका हिसाबले त अलमोस्ट त्यो पार्टी अब कमजोर भएर अब सकिने अवस्थामा पुगेको र पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्व पनि अब पूर्ण रूपमा स्खलित भएको छ। त्यसले गर्दाखेरि पोलिटिकल्ली अब विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुष्पकमल दाहाल पार्टी, पुष्पकमल दाहाल प्रचण्डको जुन पार्टी छ नेकपा, त्यसबाट चाहिँ कुनै पनि चाहिँ राजनीतिक चुनौती आउँदैन भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हुनुपर्छ। जसले गर्दाखेरि चाहिँ पुष्पकमल दाहाललाई पक्राउ गर्नु नगर्नु त्यति धेरै अर्थ राख्दैन राजनीतिक लाभ हानिका हिसाबले। त्यो भएकोले चाहिँ राजनीतिक रूपमा पुष्पकमल दाहाल प्रचण्डजीलाई पक्रिने भन्दा पनि उनलाई चाहिँ युद्ध अपराधमा चाहिँ घेर्नतिर चाहिँ जान्छन् जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजी पक्राउ त पर्छन्, उनी पनि कारबाहीको दायरामा आउँछन्, तर कुन केसमा आउँछन्, भ्रष्टाचारको केसमा आउँछन् कि युद्ध अपराधको केसमा आउँछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सम्भवतः त्यो लेलिन विष्टको चाहिँ जुन आइसिजेमा चाहिँ उनले गरेको एपिलिङ हो, त्यो एपिलिङलाई हेर्दै गर्दाखेरिमा चाहिँ पहिला तिम्रो आफ्नो देशको चाहिँ कोर्टबाट ट्रायल गर हैन, त्यहाँ भएन भने मात्रै बल्ल यहाँ आऊ भन्ने खालको चाहिँ जुन कोर्टले सन्देश दियो त्यसबाट चाहिँ के छ भन्दाखेरि अब सायद सुप्रिम कोर्टमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले मुद्दा खेप्नुपर्ने परिस्थिति चाहिँ आउन सक्छ जस्तो चाहिँ लाग्छ। त्यो भएकोले चाहिँ त्यो मुद्दा भनेको त युद्ध अपराधकै मुद्दा हो नि त, युद्ध अपराधको भएको युद्ध अपराधतिर चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
युद्ध अपराधकै त्यसको सङ्केतको रूपमा केही दिन अगाडि जसरी सर्वोच्चले बालबालिका प्रयोग गरेको सन्दर्भमा कानुन बनाएर नै अगाडि बढ्ने भन्ने जे चाहिँ उसले आदेश दिएको छ, त्यसलाई पनि सङ्केतको रूपमा।
सङ्केत रूपमा बुझ्न सकिन्छ, किनभने यहाँको अदालत पनि एक्टिभ नै छ है, युद्ध अपराधको चाहिँ मुद्दाहरूलाई चाहिँ सिरियसली हेरिरहेको छ भन्ने म्यासेज चाहिँ हाम्रो अदालतले पनि दिएकोले सम्भवतः पुष्पकमल दाहाल प्रचण्डजीलाई भ्रष्टाचारमा भन्दा पनि चाहिँ उनका परिवारका अन्य सदस्यहरूलाई त्यतातिर लान सक्लान्। तर चाहिँ प्रचण्डजी बाबुराम भट्टराई भने चाहिँ त युद्ध अपराधमै संलग्न बनाएर उनीहरूलाई चाहिँ कारवाहीको दायरासम्म ल्याउन सक्छ कि भन्ने चाहिँ लाग्छ।